सङ्कुचित सोच भएका केही मान्छेहरूले, केही चाहिँ अब व्यक्तिहरूले यिनी बनाउने समाचार, लेख्ने समाचार, भन्ने समाचारहरूसँग हाम्रो कुनै पनि के छ साइनो सम्बन्ध पनि छैन, कुनै यस विषयमा कुनै आपत्ति पनि छैन, यस विषयमा हाम्रो कुनै पनि गाम्भीर्यता पनि छैन। गाउँपालिकाको एउटा टोलमा पुग्नुहोस्, त्यो टोलमा रुटियो गाउँपालिकाको के काम भइरहेको छ भन्नुभयो भनेपछि एउटा न एउटा कुनै न कुनै काम भइरहेको छ। हिजो पनि थियो सरकार, होइन, सबै एमालेमा प्रवेश गर्ने हुइम चल्नुपर्ने, लहर चल्नुपर्ने, किन चलेन त?
सबैले 84 मिसन 84 मिसन 84 भन्नुहुन्छ। के छ अब तयारी 84?
होइन, 84को तयारी हामीले गर्ने होइन नि, 84को तयारी त आम जनसमुदायले गर्ने हो, जनताले गर्ने हो। अरूले कसरी चाहिँ डोमिनेट गर्न सकिन्छ, अरूलाई कसरी पतन गराउन सकिन्छ, अरूलाई कसरी कमजोर गराउन सकिन्छ भन्ने मानसिकताले ग्रसित भएका, सङ्कुचित सोच भएका केही मान्छेहरूले, केही चाहिँ अब व्यक्तिहरूले यिनी बनाउने समाचार, लेख्ने समाचार, भन्ने समाचारहरूसँग हाम्रो कुनै पनि के छ साइनो सम्बन्ध पनि छैन, कुनै यस विषयमा कुनै आपत्ति पनि छैन, यस विषयमा हाम्रो कुनै पनि गाम्भीर्यता पनि छैन, होइन।
झुट्टो गलत।
एकदमै बिल्कुलै के छ भनेपछि यसमा एम्बुलेन्स बन्ने प्रक्रियामा छ, यसका केही विधि विधान र पद्धतिका कुराहरू छन्, खरिद नियमावलीका कुराहरू छन्, मर्मत सम्भार सम्बन्धी केही कार्यविधिका कुराहरू छन्। अनि यावत कुराका कारणले गर्दाखेरि त्यो एम्बुलेन्स पुरानो, एकदम पुरानो भएको कारणले सबै पाटपूर्जाहरू सबै हामीले यहीँ नेपालमा प्राप्त गर्न सक्ने अवस्था छैन, बाहिरबाट मगाउनु पर्ने अवस्था छ। त्यो ग्यारेजले त्यहाँको चाहिँ जुन हामीले सेवा खरिद गरिरहेका छौँ त्यसले चाहिँ त्यो ग्यारेजबाट पाटपूर्जाका लागि त्यसका सामानहरू बाहिरबाट मगाउने काम भएको छ, मगाएको छ, बेलामा आएको छैन, यो कुराहरू ठिक छ। तर के हो भनेपछि एउटा जाबो एम्बुलेन्सको बारेमा धेरै इतिहास धेरै बवन्डर गरेर चाहिँ हामीले कमजोर गराउँछौँ भनेर चाहिँ केही साथीहरू लाग्या मात्रै हो, अरू खोट त केही पनि छैन, होइन, कोही समस्या छैन, देखाउन सक्ने ठाउँ केही पनि छैन, भन्न सक्ने बोल्न सक्ने केही पनि छैन। यस्तै यस्तै गलत गलत के के कुराहरू अपभ्रम, आलोचना, यसलाई आलोचना भन्दैनन्, बुझ्नेले त बुझेको छ नि, यो किन लागेको छ, किन लेख्छ, किन भन्छ, यावत कुराहरू त आम जनसमुदायले बुझेको छ नि।
तर ती समाचार आइसकेपछि आलोचना त भएको छ नि तपाईँहरूले पनि।
त्यस कारणले गर्दाखेरि यो एम्बुलेन्सको बारेमा बन्ने समाचारले अब केही चाहिँ असर पार्दैन।
असर पार्दैन, गलत हुन्, झुट्टा हुन्, कपोकल्पित हुन्।
आम जनसमुदायले के बुझ्नु भएको छ भने एम्बुलेन्सबाट पाउने सुविधा हामीले प्राप्त गरिरहेका छौँ, यो बन्ने प्रक्रियामा छ, यसका के झन्झटिला प्रक्रियाहरू छन्, त्यस कारणले गर्दा यो बनेको छैन, बन्छ आउँछ भन्ने कुरा आम जनसमुदाय ढुक्क हुनुहुन्छ।
अब यो स्वास्थ्य क्षेत्रकै कुराकानी गर्दाखेरि वडा वडाहरूमा बर्थिङ सेन्टरहरू, हस्पिटलहरू पनि चाहिँ त्यहाँ तपाईँहरूले चाहिँ राख्नु भएको छ। स्वास्थ्य क्षेत्रको कुराकानी गर्दै गर्दाखेरि त्यहाँको अवस्था के छ? तपाईँहरूले त्यहाँ निगरानी गर्नु भएको छ कि नै?
होइन, त्यहाँ यस्तो छ, निगरानी हामीले
त्यहाँबाट जनताले सहजै रूपमा सेवा पाए कि नै?
मोनिटरिङ होइन, स्थानीय स्तरबाट बेसिक ट्रिटमेन्ट, बेसिक उपचार, प्राथमिक उपचार तल्लो स्तरबाट जे जे पाउनुपर्ने उपचारहरू छ त्यो उपचार तलको बर्थिङ सेन्टर होला, त्यहाँको स्वास्थ्य केन्द्र होला, स्वास्थ्य चौकी होला, आधारभूत स्वास्थ्य केन्द्र होला, यी सबै ठाउँबाट पाउनुपर्ने जे जति सुविधा हो त्यो ठाउँबाट पाउनको निम्ति के के कुराहरू सूचीकृत छ हो ती कुराहरू पाउनको निम्ति त्यो ठाउँ योग्य छ, त्यहाँबाट आम जनसमुदायले सेवा पाइरहनु भएको छ।
सहजै रूपमा पाउनु भएको छ।
त्योभन्दा ठुलो सुविधा प्राप्त गर्नको लागि होलेरी आउनु पर्ला, होइन, होलेरीबाट प्राप्त नभएको सुविधा पाउनको लागि दाङ जानुपर्ने होला, दाङमा प्राप्त नभएको सुविधाको लागि काठमाडौँ जानुपर्ने होला। यो एवं रीतिले बढ्ने कुराहरू छँदैछ। तर तलको ग्रामीण ठाउँमा जे जति आधारभूत संरचनाहरू बनेका छन् ती संरचनाहरूमा जनशक्ति खटेको छ, ती जनशक्तिले त्यो ठाउँबाट दिने सुविधाहरू के के हुन्, ती दिने कुरा सुविधाहरूमा कुनै कमी कमजोरी भएको छैन
भनेपछि तपाईँहरूले पालिकाबाट जनशक्ति पर्याप्त रूपमा पठाउनु भएको छ।
छ। केही एकाध जनशक्तिहरू कुनै बेलामा कमी हुनसक्छ, कोही सरुवा भएर जान सक्नुहुन्छ, कोही छोड्न सक्नुहुन्छ, यावत कुराहरू त्यो एक ठाउँमा छ, तर त्यसबाहेकका समस्याहरू छैनन्।
औषधिहरू जुन नेपाल सरकारबाट पाउने हो त्यो चाहिँ पर्याप्त रूपमा पाइरहनु भएको छ।
औषधि नेपाल सरकारले प्रदान गरेका 99 प्रकारका जे जति औषधिहरू छन् ती सबै प्राप्त हुन्छ।
हाम्रो होले
पिएचसीमा पनि छ, होइन, तलका के अरे वडाका स्वास्थ्य केन्द्रमा, आधारभूत स्वास्थ्य केन्द्रहरूमा सबै ठाउँमा छन्। एउटै औषधि 99 प्रकारका भनेर सबै 99 टाइपका नहोला, तर एउटै औषधि धेरै रोगलाई, धेरै समस्यालाई, होइन, धेरै स्वास्थ्य समस्यालाई निर्मूल गर्ने गरेर होइन बनेका औषधिहरू छन्। ती औषधिहरू मलाई लाग्छ त्यो 99वटा जुन चाहिँ औषधिका समस्या समाधान गर्छ, ती समस्या समाधान गर्ने गरेर ती औषधिहरू पर्याप्त मात्रामा छन्।
कृषि खानेपानीका विषयमा कुराकानी गरौँ। खानेपानी स्वच्छ सफा खानेपानी गाउँपालिकावासीले खान पाइराखेका छन्?
खानेपानीको सवालमा हामी आइसकेपछि होइन, हामी आइसकेपछि यो समयसम्म कम्तीमा पनि 1600वटा घरमा धारा बने, एक घर एक धारा चुहिरहेका होइन, 1600वटा घरमा धारा बने।
ती 1600 धारामा पानी चुहिरहेका छन् कि छैनन्?
ती एक घर एक धाराको कन्सेप्ट अनुसार 1600वटा घरमा धारा बने, ती धाराहरूमा पानी पर्याप्त मात्रामा आइरहेको छ। मुहानको अवस्था, मुहानको जुन स्रोत छ ती स्रोत अनुसारको पानीको व्यवस्था, खानेपानीको व्यवस्था भएको छ। हामीले रुन्टीगढी गाउँपालिकामा भएका करिब 60,000 घरधुरीलाई, 6,000 घरधुरीलाई, रुन्टीगढी गाउँपालिका भएका सबै 6,000 घरधुरीलाई कम्तीमा पनि खानेपानी स्वच्छ मात्राको पुर्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ। हाम्रो प्रयास छ। ठुला ठुला खानेपानीका लिफ्टिङका कामहरू भइरहेका छन्, खानेपानीका योजनाहरू सम्पन्न भइरहेका छन्, हामी खानेपानीमा लगानी गरिरहेका छौँ। यो 3 वर्षको अवधिमा हामीले 1600 घरमा खानेपानी पुर्यायौँ। अब बाँकी घरहरूमा यो वर्ष
2 वर्षमा तपाईँहरूले 6000 पुर्याउनुहुन्छ?
होइन, हामी केही घरमा योभन्दा अगाडि पुगिसकेको छ होइन, केही घरमा योभन्दा अगाडि पुगिसकेको छ। हामीसँग अब करिब 2500 घरधुरी, 2500 जति घरधुरीहरू हामीसँग बाँकी हुनुहुन्छ होइन, बाँकी हुनुहुन्छ। भनेपछि हामीले 4500 घरधुरीलाई हाम्रो कार्यकालमा 4500 घरधुरीलाई हामीले हाम्रो कार्यकालमा पानी खुवाउने हामीले टार्गेट तोकेका थियौँ।
पानी खुवाउनुहुन्छ, सफा स्वस्थ पानी।
हामीले अहिले 1600 क्रस गरिसक्यौँ। भनेपछि यो वर्षको हामीसँग तथ्याङ्क छैन, त्यो गत वर्षसम्मको मात्रै हाम्रो तथ्याङ्क छ। भनेपछि हामी त्यहाँ पुगिसकेका छौँ। हाम्रो कार्यकालसम्म हामीले एक घर एक घर एक धारा हामी सबै ठाउँमा सबै वडामा पुर्याउने गरेर हामी लागेका छौँ। विवादित ठाउँहरू, एकदमै क्रिटिकल समस्या भएका ठाउँहरू, घरहरू, गाउँहरू बाहेक सबै घरमा एक घर एक धाराको कन्सेप्ट अनुसारको हामीले काम अगाडि बढाउने गरेर हामी लागेका छौँ। मलाई लाग्छ 100% नतिजा हामीले प्राप्त गर्न नसके पनि हामीले नजिक नजिक हामी पुग्ने कुराहरूमा हामी ढुक्क छौँ।
अब तपाईँको कार्यकालमा 4500 जनताले घरधुरीले पानी खान पाउने भयो। अब अन्य बाँकी त्यो 60,000 जनतामा जुन
60,000 होइन, 6,000 जनता, 6,000 घरधुरी करिब हामीसँग 6,000 घरधुरी होइन, 6,000 घरधुरीमा हामीले मलाई लाग्छ 500-700 घरमा योभन्दा अघिल्लो कार्यकालमा खानेपानी पुगेको थियो होइन।
जम्मा जम्मी
6,000 घरमा 500-700 भन्ने कुरा 5 वर्ष कार्यकालमा केही पनि होइन। हामी आएर 2 वर्षमा हामीले 1500-1600 पुऱ्याइदियौँ। अब यो वर्ष हामीले केही गर्छौँ, हामी लगभग 2500को हाराहारीमा 3 वर्षमा पुग्छौँ।
चमत्कार गर्नुभयो तपाईँहरूले।
बाँकी चाहिँ 1200-1500 घरमा होइन, अब अरू दुई वर्षमा हामी 1500-1600 घरमा 2000मा हामी पुग्छौँ, 4500 5000 हामी पुर्याइहाल्छौँ। त्यस पश्चात मलाई लाग्छ रुन्टी गाउँपालिकाका अधिकांश घरमा, एकदमै बिरलै घर बाहेकका सबै ठाउँमा खानेपानी एक घर एक धारा पुग्छ। हामी त्यसरी लागेका छौँ।
भनेपछि गएको सरकारभन्दा हामीले चमत्कारी नै गरेका छौँ भन्ने तपाईँहरूको भनाइ
भनेपछि हामीले होइन त्यो त तथ्याङ्कले बताउने कुरा, हामीले भन्ने कुरा होइन, त्यो त जनताले भन्ने कुराहरू हो। एक दुईजना पत्रकार, मन नपरेका पत्रकारले लेख्ने कुरा फरक कुराहरू हो, बोल्ने कुरा फरक कुरा हो। कसैले आलोचना गर्छ, आलोचकले बोल्ने कुरा छुट्टै कुराहरू हो। तर आम जनसमुदायले बुझेको छ नि, जनताले बुझेको छ नि होइन, त्यो कुरा त जनताले बुझ्नुभएको छ, त्यो जनताले महसुस गर्नुभएको छ। अहिले तपाईँ गाउँमा गएर हेर्नुभयो भनेपछि कुनै पनि न कुनै गाउँमा एउटा न एउटा सिर्जनाको काम भइरहेको छ। कोही खानेपानीको काम भइरहेको छ, कोही पोखरीको काम भइरहेको छ, कोही सिँचाइको काम भइरहेको छ, कोही सडकको काम भइरहेको छ, कोही बिजुलीको काम भइरहेको छ, कोही भवन बनिरहेको छ। तपाईँ रुन्टीगढी गाउँपालिकाको एउटा टोलमा पुग्नुहोस्, त्यो टोलमा रुन्टीगढी गाउँपालिकाको के काम भइरहेको छ भन्नुभयो भनेपछि एउटा न एउटा कुनै न कुनै काम भइरहेको छ। त्यो त कामले देखाउने हो नि, उदाहरणले प्रमाणित गर्ने कुराहरू हो नि। यहाँ दुईजना मान्छे, दुईजना पत्रकारहरू, एकजना मान्छे आलोचक लिएर बोलाएर यसो क्यामेरा तेर्साएर केही चाहिँ प्रिन्टेड कुरा गर्न लगाएर, बहाना गर्न लगाएर, सिकाएर ल यो बोल भनेर बोल्न लगाएर हामीले कमजोर गराउनको निम्ति लाग्ने मान्छेहरू पनि त छन्। तर त्यो कुरा त के छ भनेपछि आम जनसमुदायले के गर्नुभएको छ भनेपछि त्यसलाई चाहिँ बुझ्नुभएको छ।
बुझ्नुभएको छ।
त्यो कुरालाई
तपाईँहरू त गाउँमा जानुहुन्छ, त्यो टोलमा जानुहुन्छ बेला बेलामा होइन, त्यो ठाउँमा गइराख्दाखेरि तपाईँको वाहवाही चाहिँ कतिको पाउनुहुन्छ नै भन्नुहुन्छ होला नि तपाईँले, जनकजी यो गर्नुभयो त्यो गर्नुभयो, तपाईँ धन्यवाद छ।
होइन, यस्तो छ, थुप्रो छ, होइन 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 होइन, त्यो छ। हामी यस्तो छ, धेरै धेरै धन्यवाद दिनुहुन्छ, हामी त्यसैमा खुसी छौँ होइन।
हामी हाम्रो कर्ममा खुसी छौँ, धन्यवाद दिनुहुन्छ। म चाहिँ एउटा रुन्टीगढी गाउँपालिकाको यो के अरे पालिकाको प्रमुख मात्रै पनि होइन, म नेपाली काङ्ग्रेसको रुन्टीगढी गाउँपालिकाको सभापति पनि हो। नेपाली काङ्ग्रेसको लिगेसीबाट मैले राजनीति गर्छु, नेपाली काङ्ग्रेसको तर्फबाट म लिडिङ गर्छु होइन। हिजो नेपाली काङ्ग्रेसको टिकट पाएर नेपाली काङ्ग्रेस चुनाव चिन्ह रुखमा भोट हाल्न लगाएर आम जनसमुदायले त्यसमा भोट हालेर मलाई निर्वाचित गर्नुभएको हो, काङ्ग्रेसले जिताएर यहाँ पठाउनु भएको हो। अहिले गाउँमा गएर हेऱ्यो भनेपछि होइन, काङ्ग्रेसमा जोडिने मान्छेको सङ्ख्या तपाईँले देख्नु भएको छ नि। यहाँ सामान्य भोटरको कुरा होइन है, यहाँका एमालेका प्रमुख, खास गरेर भन्ने हो भने एमाले, केही माओवादीका साथीहरू होइन, नेतृत्व लेभलका साथीहरू कति मान्छे काङ्ग्रेसमा जोडिनु भयो, कति नेता कार्यकर्ताहरू काङ्ग्रेसमा जोडिनु भयो, कति नेता कार्यकर्ता काङ्ग्रेसमा प्रवेश गर्नुभयो, तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ, आम जनसमुदायले बुझेको छ। केही नगरेको हो भने नेतृत्व तहमा भएका एमालेका ठुला ठुला नेताहरू होइन किन काङ्ग्रेसमा प्रवेश गर्नुहुन्छ? होइन, स्वार्थको लागि उहाँसँग के पुगेको छैन?
स्वार्थका लागि प्रवेश गरे भन्ने छ,
योग्यता र यो होइन भन्ने प्रतिपक्षले भन्ने कुरा त सधैँ त्यस्तै त्यही भाषा हो नि।
त्यही भनिरहेको छन् तपाईँका प्रतिपक्षहरू।
त्यति भन्न सक्नु भएन भनेपछि त उहाँहरूको राजनीति त सकिहाल्यो नि होइन। उहाँहरूसँग के कुराको अभाव छ? स्रोत साधनका कुराहरू, आर्थिक हिसाबले, प्रोपर्टीका हिसाबले सम्पन्नताका कुराहरू, योग्यता र दक्षताका हिसाबले दक्षका कुराहरू, स्रोत र साधनका हिसाबले पूर्ण भएका साथीहरू पनि 20 वर्ष 25 वर्षदेखि कम्युनिस्टको राजनीति गरेका, एमालेको राजनीति गरेका होइन, माओवादीका राजनीति गरेका केही साथीहरू काङ्ग्रेसमा जोडिनु भएको छ। त्यो के कारणले जोडिनु भएको त? केही कुरै नबुझेर जोडिनु भयो त? केही भएको छ, परिवर्तन भएको छ होइन, केही अझै सम्भावनाहरू छ। गर्न सक्ने भनेको रुन्टीगढी गाउँपालिकामा काङ्ग्रेस रहेछ, जनक पुन रहेछ होइन, जनक पुनले नेतृत्व गरेको सरकार रहेछ। त्यो कारणले गर्दाखेरि सब आम जनसमुदाय यहाँ जोडिनुको विकल्प छैन भन्ने कुराको महसुस गरेर हामीसँग जोडिनु भएको नि। त्यहाँ धेरै सम्भावनाहरू छन्, धेरै अवसरहरू छन्, अवसर र सम्भावनासँग चुनौती पनि छन्। ती चुनौतीले सामना गर्न सक्ने सामर्थ्य भनेको जनक पुनसँग मात्र रहेछ भन्ने कुरा बुझ्नु भएको छ, लाग्नु भएको छ, आशीर्वाद दिनुभएको छ होइन, हामीसँगै हिँड्नु भएको छ, हातेमालो गर्नु भएको छ, हामी त खुसी छौँ नि। त्यस कारणले गर्दाखेरि
भनेपछि अब काङ्ग्रेसको नेतृत्वको बाहेकको विकल्प छैन।
पनि रुन्टीगढी गाउँपालिकामा राम्रा काम भएछन् भन्ने कुराको प्रमाण हो, यो उदाहरण हो होइन। हिजो पनि थियो सरकार होइन, सबै एमालेमा प्रवेश गर्ने हुइम चल्नुपर्ने, लहर चल्नुपर्ने, किन चलेन त होइन? हिजो एमाले केही गर्न सकेन, एमालेको नेतृत्वले यहाँ केही दिन डेलिभरी दिन सकेन। त्यस कारणले गर्दाखेरि जनताहरू चाहिँ के भयो भने एमाले हिजो पनि छोड्दै हुनुहुन्थ्यो। अहिले हामी काङ्ग्रेसको नेतृत्वमा सरकार छ, काङ्ग्रेसका साथीहरूले काङ्ग्रेस छोड्न पर्थ्यो त, किन छोड्नुहुन्न त होइन? उल्टो के भइरहेछ, एमाले र माओवादीका साथीहरू थपिरहनु भएको छ, काङ्ग्रेसमा थपिरहनु भएको छ, काङ्ग्रेसको सङ्ख्या बढिरहेको छ, काङ्ग्रेसको विचार बढिरहेको छ, काङ्ग्रेसको उचाइ बढिरहेको छ।
आइरहनु भएको छ काङ्ग्रेसमा।
त्यो उचाइ बढ्नमा यहाँको स्थानीय सरकारको केही भूमिका त छ। स्थानीय सरकारको भूमिका, स्थानीय सरकारले दिएको डेलिभरीको कारणले गर्दा यी कुरा सम्भव भएका हुन् नि। यो कुरा आम जनसमुदायले बुझ्नु भएको छ। तर केही आलोचकहरूले, हाम्रा केही अब होइन प्रतिद्वन्द्वी साथीहरूले, प्रतिपक्ष साथीहरूले, केही साथीहरूले यो बोल्ने कुराहरू, भन्ने कुराहरू, भाषण गर्ने कुराहरू त्यो एक ठाउँमा छन्। अब त्यति नभन्ने, त्यति नबोल्ने हो भनेपछि त्यो पार्टीको राजनीति गर्ने ठाउँ स्पेस पनि कहाँ रहन्छ, प्लेटफर्म रहन्न। अनि त्यही गर्ने, त्यही भरम छर्ने, अनि त्यही कुराहरू व्यक्त गर्ने राजनीति गर्ने। हिजो हामी पनि सत्ताभन्दा बाहिर थियौँ, हामी पनि सत्ताको विरोध गर्थ्यौँ होइन, हामी पनि जुन पार्टीले सत्ताको नेतृत्व गरेको छ त्यो पार्टीको विरुद्धमा हामी बोल्थ्यौँ। तर काङ्ग्रेसको विरुद्धमा बोल्न सक्ने तथ्याङ्कमा टेकेर, तथ्यमा टेकेर, उदाहरण दिएर बोल्न सक्ने, दिएर चाहिँ गफ गर्न सक्ने, भाषण गर्न सक्ने ल्याकत यहाँका कोही पनि अरू पार्टीले राख्न सक्दैन। यो कुरा म ठोकुवा गरेर भन्न सक्छु 100%।
ढुक्क हुनुहुन्छ। भनेपछि अब तपाईँले अलिकति राजनीतिक गतिविधिलाई यहाँ जोडिसकेपछि अब 2 वर्ष मात्रै बाँकी छ 84 आउन। सबैले 84 मिसन 84 मिसन 84 भन्नुहुन्छ, के छ अब तयारी 84?
होइन, 84को तयारी हामीले गर्ने होइन नि, 84को तयारी त आम जनसमुदायले गर्ने हो, जनताले गर्ने हो। यहाँ कोही कोही पार्टीले 84को तयारी गरे होला, कोही कोही नेताले 84को तयारी गरे होला, कोही पार्टीले 84को तयारी गरे होला, तर मैले लिडरसिप गरेको, मैले लिडिङ गरेको पार्टीले 84को केही तयारी गरेको छैन।
तर नेताहरू भन्ने गर्छन् नि।
84को तयारी गर्ने जिम्मा आम जनसमुदायले दिएको छ, रुन्टीगढी गाउँपालिकाका जनसमुदायले दिएको छ, जनताले दिएको छ।
उहाँहरूले 84को तयारी उहाँहरूले गर्नुहुन्छ।
भनेपछि तपाईँ तयारी नगर्नु।
हामी पार्टीको कुनै तयारी पनि छैन, होइन, मेरो पनि तयारी केही पनि छैन। सबै तयारी गर्ने जिम्मा हामीले जनताले दिएका छौँ। उहाँहरूले तयारी गर्नुहुन्छ, उहाँहरूले आशीर्वाद दिनुहुन्छ, होइन, उहाँहरूको तयारी छ, उहाँहरूले सोच्नु भएको छ रुन्टीगढी गाउँपालिकामा कुन पार्टी उपयुक्त, होइन।
रुन्टीगढी गाउँपालिकाका जनताले कस्तो खालको तयारी गरिराखेका होलान् तपाईँको आकलन?
रुन्टीगढी गाउँपालिकाका आम जनसमुदायले परिवर्तन यहीँबाट सम्भव छ, सम्भावना पनि यहीँ छ, होइन, अवसरहरू पनि यहीँ छ। कसैले गर्छ भनेपछि रुन्टीगढी गाउँपालिकामा काङ्ग्रेसले गर्छ, त्यसको विकल्प कोही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब पूर्ण बहुमतका साथ, होइन, सबै वडामा विजय हुने गरेर काङ्ग्रेसले अगाडि बढाउनुको विकल्प छैन भन्ने कुरा सोच्नु भएको छ। त्यही तयारी जनताले गर्नुभएको छ, त्यो काङ्ग्रेसले तयारी गरेको छैन।